भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो। रवि फर्किएपछि परराष्ट्र मन्त्री शिशिर खनाल भारत जाने। हेन्ली पासपोर्ट इन्डेक्स 2026 नेपाली पासपोर्ट र्याङ्किङमा 4 स्थान सुधार, शीर्ष स्थानमा सिङ्गापुर। यातायातमा डिजिटल फड्को, लाइसेन्स प्रिन्ट भए नभएको थाहा पाउन क्युआर कोड। अध्ययन विधा दुरुपयोग गर्ने 41 प्राध्यापकबाट 10 करोड बढी असुल। अन्तत राप्रपा फुट्यो, राप्रपा पदाधिकारी सहित 183ले छोडे पार्टी। लिङ्गदेनले राजसंस्था पुनर्स्थापनाको आन्दोलन तुहाएको आरोप। राजासहितको प्रजातन्त्रको नारासहित नयाँ पार्टी खोल्ने धवल शमशेरको घोषणा। हर्क साम्पाङका निकट सहयोगी निना चन्द्र राईसहित 102 जनाद्वारा संस्कृति पार्टी परित्याग। लिङ्गदेनलाई ज्ञानेन्द्र साईको चुनौती, युवालाई नेतृत्व छाड्नुहोस् नत्र महाधिवेशन हार्नुहुन्छ, पार्टीमा रूपान्तरण हुन्छ। लिङ्गदेनबाट अब पार्टी चल्दैन, जनताले उहाँको नाममा भोट दिँदैनन्। सभामुखको भनाई जातीय भेदभाव र छुवाछुत उन्मूलनका लागि संसद प्रतिबद्ध छ। परराष्ट्र मन्त्रीको भनाई सरकार सुशासन र द्रुत आर्थिक विकासको काममा प्रतिबद्ध छ। महिला बालबालिका तथा लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता बादीको भनाई जाति विभेद र छुवाछुत अन्त्यका लागि कानुन संशोधन गरिनेछ। सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय वर्तमान सरकारले टुङ्गो लगाउन नसके अरू कुनै सरकारले नसक्ने कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति समीक्षा बास्कोटाको भनाई। सिटिबिटी उपाध्यक्ष र सदस्य सचिवको आवेदन माग। रमा तिवारी हत्या प्रकरण अनुसन्धानमा अल्मलियो प्रहरी। कोर्ला नाकाबाट भित्रिएका 774वटा गाडी सशस्त्र प्रहरीको नियन्त्रणमा। भक्तपुरमा मजदुर बोकेको ट्र्याक्टर दुर्घटना, 2 जनाको मृत्यु, 9 जना घाइते। कङ्ग्रेसमा 3,75,000को क्रियाशील सदस्यता अद्यावधिक। वेटिङ फर डेथ टिकटक चलाइरहेकी 16 वर्षीय रियाको सर्पले डसेर मृत्यु। सल्लो निर्यातमा 30% बिन्दुले घटायो भन्सार दर। 116 मेगावाटको सुपर तमोर आयोजनालाई जुट्यो 19 अर्ब ऋण। नेकपा एमालेका सचेतकको भनाई हामी संसदीय व्यवस्थाका निर्माता हौँ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपमहासचिव प्रकाश दुलालको भनाई सरकारको ऊर्जा लक्ष्य बजेटले पूरा गर्न सक्दैन। तुलसाला हत्कडीसहित अदालत लगियो, थुनामा राख्ने आदेश। इपान अध्यक्ष कार्कीको भनाई बजेटमा आएका ऊर्जा क्षेत्रका व्यवस्था कार्यान्वयनमा जोड दिनुपर्छ। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माको भनाई राज्य सञ्चालकको सोच नफेरिएका कारण दलित समुदायको अवस्था बदलिएन। महान्यायाधिवक्ता कणेलको भनाई सामाजिक चेतनाको अभावले जातीय भेदभाव विरुद्धका कानुन कार्यान्वयनमा चुनौती। गौतम बुद्ध क्रिकेट रङ्गशालाको काम पुनः सुरु। एसियन गेम्स छनौट भुर्तेलको शतकमा नेपालको शानदार जित। गायक पशुपति शर्मा अब फिल्मको हिरो साइन गरे तीन तिग्रे क्या बिग्रे। लेबनान इजरायल युद्धविराम घोषणा। इजरायली आक्रमणमा 3 प्यालेस्टाइनीको मृत्यु। एल निनोका कारण विश्वभर चरम मौसमी जोखिम बढ्ने विश्व मौसम विज्ञान संगठनको चेतावनी। दक्षिण कोरियामा स्थानीय तह र संसदीय उपनिर्वाचन सम्पन्न। नयाँ दिल्लीको एक होटलमा भीषण आगलागी, मृत्यु हुनेको संख्या 21 पुग्यो। र कुवेतद्वारा 13वटा ब्यालिस्टिक क्षेप्यास्त्र र 17वटा ड्रोन खसालेको पुष्टि। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो सम्बन्धी प्रसङ्गबाट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको छ। भारत भ्रमणमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उहाँलाई नेपाल भ्रमणको निम्तो दिनुभएको हो। सभापति लामिछाने र प्रधानमन्त्री मोदीबीच हिजो भेटवार्ता भएको थियो। सो भेटवार्ताको क्रममा सभापति लामिछानेले नेपाल भ्रमणका लागि निम्तो दिएको भ्रमण दलमा सहभागी एक अधिकारीले जानकारी दिनुभएको छ। प्रधानमन्त्री मोदीले पनि आफू पनि नेपाल भ्रमण गर्न उत्सुक रहेको र चाँडै नै नेपालको भ्रमण गर्ने बताउनु भएको थियो। भ्रमण दलमा सहभागी अधिकारीहरूका अनुसार प्रधानमन्त्री मोदी नेपाल भ्रमण गर्न इच्छुक भएमा नेपालबाट प्रधानमन्त्रीको तर्फबाट आधिकारिक निम्तो जानेछ। यसको बारेमा सभापति लामिछाने नेपाल फर्केपछि छलफल हुन सक्ने उहाँले बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारतबाट फर्किए लगत्तै परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा जानुहुने भएको छ। उहाँको भारत भ्रमणको क्रममा नेपाल भारतबीच सरकार र प्राथमिकतासँग सम्बन्धित समग्र विषयमा छलफल हुने बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र सभापति लामिछाने बीच बुधबार नयाँ दिल्लीमा भएको भेटमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपक बोहराले यो जानकारी दिनुभएको हो। सांसद बोहराले बुधबार साँझ बीबीसी नेपाली सेवासँगको कुराकानीमा भन्नुभएको छ, लगत्तै हाम्रो परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण तय भएको छ। परराष्ट्र मन्त्री आउँदै गर्दाखेरि हाम्रा कन्सर्नका विषयहरू के के हुन्, हाम्रा प्राथमिकता विषयहरू के के हुन्, हामीले गर्नुपर्ने भारतसँगका सहकार्यमा के के बाँकी छन्, के के अधुरा छन्, ती सबै कामका विषयमा चेकलिस्ट बनाएर काम गर्न प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, परराष्ट्र मन्त्री जयशङ्करले भन्नुभएको छ। तर परराष्ट्र मन्त्रीको भारत भ्रमणको मिति भने उहाँले खुलाउनु भएन। परराष्ट्र मन्त्री शिशिर खनालको सचिवालयले पनि भारत भ्रमणको मिति फिक्स भइ नसकेको तर मितिबारे काठमाडौँ स्थित भारतीय दूतावास मार्फत छलफल भइरहेको जनाइएको छ। मन्त्री खनालको सचिवालयका एक सदस्यले दिएको जानकारी अनुसार भारत कहिले जाने भन्ने निश्चित भइसकेको छैन, तर आज बेलुकासम्म फिक्स हुन सक्छ। दुई देशका सरकारका विषयमा चेकलिस्ट बनाएर काम गर्ने तयारी भएको छ। जेठ 18 गतेदेखि भारत भ्रमणमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले एक घण्टाभन्दा बढी समय भेटवार्ता गर्नुभएको थियो। मङ्गलबार भारतीय विदेश मन्त्री एस जयशङ्कर र भाजपाका अन्य नेताहरूसँग भेटवार्ता भएको थियो। भेटपछि मोदीले एक्समा नेपालीमै लेखेर साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्ने लामिछानेको चाहनामा पूर्ण रूपमा सहमत भएको जानकारी दिनुभएको थियो। लामिछानेले पनि मोदीसँग फलदायी संवाद भएको जानकारी फेसबुक मार्फत दिनुभएको थियो। मङ्गलबार भारतीय विदेश मन्त्री एस जयशङ्कर, मन्त्री अमित शाह र भाजपा अध्यक्ष नितिन नवीनसँग भेटवार्ता गर्नुभएको थियो। मोदीसँगको भेटमा भएका कुराकानीबारे जानकारी दिँदै सांसद बोहराले नेपाल भारतबीचका सीमा समस्यासहित समग्र विषयमा छलफल भएको बताउनु भएको छ। बोहराका अनुसार मोदीले छलफलका लागि हाइड्रो, एयरपोर्ट, सीमा लगायतको सूची बनाउन आग्रह गर्दै ती विषय आफ्नो पनि प्राथमिकतामा रहेको बताउनु भएको थियो। नेपालको हाइड्रो, एयरपोर्ट, सीमाका विषय, नेपाल र भारतबीच जोडिएका सबै विषयमा हामी छलफल गर्छौँ। लिस्ट बनाउनुहोस्, ल्याउनुहोस्, त्यसको डेडलाइन बनाऊ, उच्च प्राथमिकतामा छ त्यो काम मेरो पनि भन्नुभयो भारतको प्रधानमन्त्रीले बोहराले भन्नुभएको छ। बोहराका अनुसार प्रधानमन्त्री मोदीले लामिछानेको भ्रमणलाई उच्च प्राथमिकता दिएको र नेपालसँग हरेक विषयमा काम गर्न तयार रहेको बताउनु भएको थियो। उहाँले भन्नुभयो, म नेपाल गएँ पहिलोचोटि प्रधानमन्त्री भएपछि 20 वर्षपछि मैले सदनमा बोलेको थिएँ। 1 घन्टाको बाटो छ, तर आते जाते 20 वर्ष लग्गै भनेको उहाँले सम्झिनुभयो र भन्नुभयो म आउँछु नेपाल भ्रमणमा। उच्च प्राथमिकतामा राख्नुभयो रवि लामिछानेको यो भ्रमणलाई बोहराले भन्नुभएको छ। नेपालसँग हुने हरेक विषयमा हामी काम गर्न तयार छौँ, पटक पटक यो चिज पार्टी सभापति लामिछानेलाई भन्नुभएको छ। रवि भारत भ्रमण पुरा गरी जेठ 22 गते स्वदेश फर्कँदै हुनुहुन्छ। लगतै परराष्ट्र मन्त्री खनाल भारत भ्रमणमा जाने र ब्युरोक्रेसी र मन्त्री स्तरमा हुनुपर्ने काम अगाडि बढाउने बोहराको भनाइ छ। पासपोर्टले तपाईँ विश्वका कति भागहरूमा पुग्न सक्नुहुन्छ र कति देशमा भिसा बिना प्रवेश अर्थात् भिसा फ्री इन्ट्री पाउन सक्नुहुन्छ भन्ने तय गर्छ। कुनै देशका नागरिकले भिसा बिना कतिवटा देशमा जान सक्छन् भन्ने आधारमा विश्वका पासपोर्टहरूको शक्तिलाई मापन गर्ने हेन्ली पासपोर्ट इन्डेक्स 2026को नयाँ प्रतिवेदन सार्वजनिक भएको छ। गत वर्षको तुलनामा विश्वको पासपोर्ट र्याङ्किङमा धेरै फेरबदल देखिएका छन्। प्रतिवेदन अनुसार गत वर्ष 101 स्थानमा रहेको नेपाल 97 स्थानमा उक्लिएर केही सुधार गरेको छ। सन् 2025मा शीर्ष 10बाट बाहिरिएको अमेरिका फेरि शीर्ष 10 भित्र पर्न सफल भएको छ। यस वर्षको प्रतिवेदन अनुसार सिङ्गापुरको पासपोर्ट विश्वकै सबैभन्दा शक्तिशाली बनेको छ। सिङ्गापुरका नागरिकले विश्वका 192 देशहरूमा पूर्व भिसा बिना फ्री भिसा पहुँच पाएका छन्। त्यसै गरी दोस्रो स्थानमा जापान, दक्षिण कोरिया, संयुक्त अरब इमिरेट्स रहेका छन्। यी तीन देशका नागरिकले 187 देशमा भिसा बिना प्रवेश पाउँछन्। तेस्रो स्थानमा 186 स्कोरका साथ स्विडेन रहेको छ। गत वर्ष 2025मा 36 देशमा पहुँच सहित 101 स्थानमा रहेको नेपालले यस वर्षको सूचीमा सुधार गरेको छ। सन् 2026को इन्डेक्समा नेपाल 97 स्थानमा उक्लिएको छ। नेपाल र उत्तर कोरिया दुवै देश 97औँ स्थानमा रहेका छन्, जसको फ्री भिसा स्कोर 35 रहेको छ। यो वर्षको सूचीमा भारत 78औँ स्थानमा छ। भारत, बोलिभिया र सेनेगलका नागरिकले 57 देशहरूमा भिसा बिना पहुँच पाएका छन्। गत वर्ष भारत 77औँ स्थानमा रहेको थियो। अर्को छिमेकी राष्ट्र चीन 82 भिसा फ्री स्कोरका साथ 56औं स्थानमा छ। गत वर्ष चीन 64औं स्थानमा थियो। त्यस्तै पाकिस्तान 30 स्कोरका साथ 100औं स्थानमा रहेको छ। विश्वको सबैभन्दा कमजोर पासपोर्टको सूचीमा अफगानिस्तान सबैभन्दा पुछारमा अर्थात् 103 स्थानमा रहेको छ। अफगानिस्तानका नागरिकले जम्मा 23 देशमा मात्र भिसा बिना प्रवेश पाउँछन्। त्यसभन्दा एक स्थानमाथि सिरिया 102 स्थानमा रहेको छ, जसको स्कोर 26 छ। इराक 29 स्कोरसहित 101औं स्थानमा छ। सवारी चालक अनुमतिपत्र लाइसेन्स प्रिन्ट भए नभएको जानकारी लिन अब सेवाग्राहीले यातायात कार्यालय धाइरहनुपर्ने बाध्यता हटेको छ। बागमती प्रदेश यातायात व्यवस्था कार्यालय एकान्त कुना ललितपुरले क्युआर कोड मार्फत लाइसेन्सको अवस्था हेर्न सकिने व्यवस्था सुरु गरेको छ। कार्यालय परिसरभित्र रहेको सोधपुछ कक्षको झ्यालमा क्युआर कोड राखिएको छ। सेवाग्राहीले आफ्नो मोबाइलबाट उक्त क्युआर कोड स्क्यान गरी लाइसेन्स नम्बर प्रविष्ट गरेपछि लाइसेन्सको पछिल्लो अवस्था सम्बन्धी जानकारी प्राप्त गर्न सकिनेछ। यदि लाइसेन्स प्रिन्ट भइसकेको देखिएमा रिक्वेस्ट आइडी र सकल रसिदसहित कार्यालयको कोठा नम्बर 208मा सम्पर्क गर्न कार्यालयले अनुरोध गरेको छ। सेवाग्राहीको सुविधाका लागि कार्यालयले निशुल्क इन्टरनेट सेवा समेत उपलब्ध गराएको छ। यद्यपि इन्टरनेट जडानमा समस्या आउने तथा प्रणालीबाट विवरण प्राप्त गर्न समय लाग्ने गुनासो केही सेवाग्राहीले गरेका छन्। ट्रायल परीक्षा उत्तीर्ण गरेपछि प्राप्त हुने नयाँ लाइसेन्स तथा नवीकरणका लागि आवेदन दिएका सबै लाइसेन्सको अवस्था यही प्रणाली मार्फत हेर्न सकिने कार्यालयले जनाएको छ। अध्ययन विदामा गएर लामो समयसम्म सेवामा नफर्किएका त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले धमाधम रकम फिर्ता गर्न थालेका छन्। अध्ययन विदाको दुरुपयोग गरी विश्वविद्यालयलाई हानि पुर्याएको बारे सरकारी चासो लिएपछि लामो समयदेखि विदामा रहेर सेवामा नफर्किएका प्राध्यापकहरूले रकम फिर्ता गर्न थालेका छन्। विश्वविद्यालयका अनुसार हालसम्म 41वटा प्राध्यापकले रकम फिर्ता गरेका छन्। यसबाट 10,46,56,804 रकम विश्वविद्यालयको पेन्सन कोषमा दाखिला भएको छ। अध्ययन विदामा रहेका 191 प्राध्यापकमध्ये 41 जनाले रकम फिर्ता गरेको छानबिन समितिका संयोजक डाक्टर जीवन काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार 62 जनाले रकम फिर्ताका लागि समिति समक्ष निवेदन दिएका छन्। यीमध्ये 54 जनालाई समितिले पत्र काटेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको चासो र सक्रियताले गर्दा त्रिपीले कामलाई तीव्र गतिमा अगाडि बढाएको छ। मन्त्रालयले अध्ययन विदामा गएर नफर्किने प्राध्यापकहरूलाई कबुलियतनामा अनुसार चाँडो रकम फिर्ता गराउन निर्देशन पनि दिएको छ। संयोजक काफ्लेले अध्ययन विदामा गएर सेवामा नफर्किने प्राध्यापकहरूबाट रकम फिर्ता गर्ने क्रम जारी रहेको जानकारी दिँदै रकम फिर्ता नगरेकाहरूलाई अविलम्ब रकम बुझाउन आह्वान गर्नुभएको छ। विश्वविद्यालयका प्राध्यापक नफर्किँदा 2 अर्ब बढीको नोक्सानी भएको जनाइएको छ। विश्वविद्यालयको नियमअनुसार शिक्षक कर्मचारीले 5 वर्षसम्म अध्ययन विदा पाउँछन्। विश्वविद्यालयका निमित्त उपकुलपति डाक्टर सुशील बहादुर बज्राचार्यले अध्ययन विदामा गएर सेवामा नफर्किने प्राध्यापकहरूले नियमअनुसार बिगो रकम चाँडो फिर्ता गरेर सहजीकरण गरिदिन आग्रह गर्नुभएको छ। उहाँले कानुनअनुसार सबै प्रक्रिया पुरा गरेर पटक पटक सूचना प्रकाशित गरिएको बताउनु भएको छ। निर्धारित समयमा सम्पर्कमा नआए कानुनअनुसार अगाडि बढ्ने बताउनु भएको छ। मन्त्रालयको पहलपछि त्रिवीले छानबिन समिति बनाएर अध्ययन विदाको दुरुपयोग गर्ने प्राध्यापकको खोजी गरी उनीहरूबाट रकम असुली गरिरहेको छ। यस सम्बन्धी समाचार प्रकाशित भएपछि त्रिवीले अध्ययन विदामा गएर नफर्किने शिक्षक कर्मचारीको खोजबिन गर्न डाक्टर काफ्लेको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको थियो। त्रिवी कार्यकारी परिषदले 2081 पुस 25 गते छानबिन समिति बनाएको थियो। छानबिन समितिले तयार पारेको प्रतिवेदनमा नफर्किएका 191 जना र बिदा लिएर अध्ययन पुरा नगर्नेमा 207 जना गरी 398 प्राध्यापक रहेका छन्। छानबिन समितिले बिदामा गएर नफर्किएका प्राध्यापकहरूबाट रकम असुल गर्नका लागि पटक पटक सूचना निकालेर ताकेता गरिरहेको छ। यसरी ताकेता गर्दा पनि रकम फिर्ता नगर्नेहरूको नाम सार्वजनिक गर्ने तयारी गरिएको छ। समितिले छिट्टै अध्ययन प्रतिवेदन विश्वविद्यालयले बुझाउने जनाएको छ। एकजना प्राध्यापकले कम्तीमा 10 लाखदेखि बढीमा 50 लाखसम्म फिर्ता गर्नुपर्ने देखिएको विश्वविद्यालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय पदाधिकारी सहित 183 जनाले पार्टी परित्याग गरेका छन्। महामन्त्री डाक्टर धवल शमशेर राणा पक्षधर नेता कार्यकर्ताले राप्रपा परित्याग गरेको घोषणा गरेका छन्। शीर्ष तहमा रहेका अन्य नेताहरू मुकुन्द श्याम गिरी, दिलनाथ गिरी, केशवराज श्रेष्ठ, नारायण प्रसाद कोइराला लगायतले राप्रपा परित्याग गरेका हुन्। राप्रपा परित्याग गर्नेहरूमा पदाधिकारी, कार्य सम्पादन समिति सदस्य, केन्द्रीय सदस्य, प्रदेश सदस्य, जिल्ला सदस्य लगायत रहेका छन्। बिहिबार पार्टी परित्याग गर्नेहरू पहिलो चरणको भएको असन्तुष्ट पक्षहरूले जनाएको छ। मूल नेतृत्व अध्यक्ष राजेन्द्र लिङ्गदेनको हीनभाव, कमजोरी एवं आत्मकेन्द्रित शैलीका कारण राप्रपाले आफ्नो नीति छाडेको राजीनामा दिनेहरूले आरोप लगाएका छन्। जनता केन्द्रित राजनीति राप्रपाको प्राथमिकता हुने भनिए पनि त्यसअनुसार पार्टी सञ्चालन नभएको हुँदा पार्टी परित्याग गर्नु परेको उनीहरूको भनाइ छ। केन्द्रीय कार्य समितिलाई समेत जानकारी नदिई पार्टीको मूल नेतृत्व सङ्घीय लोकतान्त्रिक गणतन्त्र शुद्धिकरण गर्न प्रचण्ड सरकारको न्यूनतम साझा कार्यक्रमको साझेदार बनेको प्रति आपत्ति जनाइएको छ। विचलन, विरोधाभास एवं भनाइ र गराई बीचको अनमेलले जनताबाट दण्डित भएको विज्ञप्तिमा लेखिएको छ। स्वेच्छाचारिताको नियमन गरेर जवाफदेहिता स्थापित गर्ने प्रयासहरू हुँदा नेता कार्यकर्तामाथि निरङ्कुश शैलीमा कारबाही गरिएको भन्दै असन्तुष्टि व्यक्त गरिएको छ। पार्टी परित्याग गरेकाको विज्ञप्तिमा भनिएको छ, राजसंस्था पुनर्स्थापनाका आन्दोलनहरू पटक पटक तुहाउन मूल अगुवा नै अग्रसर भए, जबकि सदनमा संवैधानिक राजसंस्थाको पक्षमा एउटै पनि प्रस्ताव दर्ता गरिएन। जुन मान्यता र उद्देश्य लिएर राप्रपाको स्थापना भएको थियो ती सबै नामेट पार्ने मनोवृत्ति भएको हुँदा पार्टी परित्याग गर्नु परेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले पार्टी परित्यागको औपचारिक घोषणा गर्नुभएको छ। बिहिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै राणाले अब नयाँ राजनैतिक दल गठन गर्ने घोषणा गर्नुभएको छ। पत्रकार सम्मेलनमा उहाँले राप्रपा नेतृत्वले पार्टीको मूल एजेन्डालाई जोगाउन नसकेको र आन्तरिक लोकतन्त्रलाई उपेक्षा गरेको आरोप लगाउँदै नयाँ बाटो रोज्नु परेको बताउनु भएको छ। नयाँ पार्टीको अवधारणा सार्वजनिक गर्दै नेता राणाले आफूले स्थापना गर्न लागेको दलको मुख्य आधार राजासहितको प्रजातन्त्र हुने स्पष्ट पार्नुभयो। मैले पार्टी खोलेको होइन, यो घर छोडेर अर्को बलियो राष्ट्रवादी घर निर्माण गर्न गइरहेको छु, जसमा राजासहितको प्रजातन्त्र हुनेछ। नेता राणाले राप्रपाभित्रको कार्यसम्पादन समिति र कार्यसमितिले जेठभित्र महाधिवेशन गर्ने निर्णय गरे पनि नेतृत्वले चासो नदेखाएको बताउनुभयो। महाधिवेशन नगर्ने दिशामा गएपछि मैले धेरै पटक आवाज उठाएको थिएँ, तर नेतृत्व सुध्रने सङ्केत देखिएन। उहाँले भन्नुभयो, पछिल्लो निर्वाचनमा पार्टीको खस्कँदो अवस्था र आगामी स्थानीय तह निर्वाचनसम्म उम्मेद्वार समेत नपाउने स्थिति आउन लागेकाले आफूले विद्रोह गर्नु परेको उहाँको तर्क छ। राणाका अनुसार नयाँ पार्टीका मुख्य विशेषता र एजेन्डाहरूमा राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र, युवा र महिलाको नेतृत्व, सुशासन र रोजगारी, दुर्गा प्रसाईको अभियान लगायत अन्य राजावादी, राष्ट्रवादी र हिन्दूवादी सङ्घ संस्था तथा व्यक्तिहरूलाई समेटेर एउटा बृहत बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने। संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख अर्क साम्पाङका निकट सहयोगी निना चन्द्र राईसहित 102 जनाले एकैचोटि पार्टी परित्याग गरेका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै राईले आफू र आफ्नो समूहले पार्टी छोड्ने निर्णय गरेको घोषणा गर्नुभएको छ। धरान उपमहानगरपालिकाको मेयर पदका लागि तयारी गरिरहनुभएका राईले आफूलाई राजनैतिक रूपमा धोका दिएको आरोप लगाउनु भएको छ। राईले अर्क साम्पाङलाई कठिन परिस्थितिमा साथ दिएको, स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लड्ने तयारी गरिरहेका बेला पार्टीमा प्रवेश गरी मेयर पदको उम्मेद्वार बन्ने सहमति भएको दावी गर्नुभयो। तर पछि अर्कै व्यक्तिलाई उम्मेद्वार बनाउने निर्णय भएपछि पार्टी छोड्न बाध्य भएको उहाँको भनाइ छ। केही दिन अगाडि अर्क साम्पाङले धरान 4का निवर्तमान वडाध्यक्ष धनबहादुर राईलाई सामाजिक सञ्जाल मार्फत मेयर पदको उम्मेद्वार बनाउने घोषणा गर्नुभएको थियो। साम्पाङले निना चन्द्र राईलाई प्रदेशसभा सदस्यको उम्मेद्वार बनाएर मन्त्री बनाउने आश्वासन दिएको राईले बताउनु भएको छ। धनबहादुर राई केही समय अगाडि नेकपा एमाले परित्याग गरी संस्कृति पार्टीमा प्रवेश गरेका थिए। निनाचन्द्र राई समूहले आगामी स्थानीय तह निर्वाचनमा मेयर र उपमेयर सहित धरानका 20 वडामा स्वतन्त्र उम्मेद्वार उठाउने तयारी गरेको थियो। अर्क साम्पाङसँगको संवादपछि आफू संस्कृति पार्टीमा आबद्ध भई सम अभियानमा सक्रिय रूपमा सहभागी भएको राईले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अध्यक्ष राजेन्द्र लिङ्गदेनबाट अब पार्टी चल्न नसक्ने निष्कर्षमा आफूहरू पुगेको बताउनु भएको छ। लिङ्गदेनलाई 5 वर्षदेखि अध्यक्ष मान्दै आएको भन्दै उहाँले हरेक जसो निर्णय स्वीकार गर्दै आएको बताउनु भएको छ। उहाँले अब लिङ्गदेनबाट पार्टी नचल्ने देखिएकाले नेतृत्व छोडेर संरक्षक बन्नु उपयुक्त हुने बताउनु भएको छ। राप्रपाभित्र अध्यक्ष लिङ्गदेनको कार्यशैलीलाई लिएर नेताहरूले प्रश्न उठाइरहेका छन्। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले चुनाव लगत्तै र हालै महामन्त्री धवल शमशेर राणाले पार्टी परित्याग गर्नुभएको छ भने केही केन्द्रीय सदस्यहरूले पनि पार्टी छोडेको घोषणा गरेका छन्। पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्ने भए पनि त्यसतर्फ अध्यक्ष लिङ्गदेनले भूमिका नखेलेको आरोप पनि छ। पार्टी संसदीय दलका नेता तथा प्रवक्ता समेत रहनुभएका ज्ञानेन्द्र शाहीले पनि राप्रपा फुटतर्फ नजाओस् भन्ने आफूले चाहेको बताउनु भएको थियो। पार्टी फुटतर्फ नजाओस् भन्ने हो, महाधिवेशन गरौँ, जुनसुकै व्यक्ति नेतृत्वमा आउन सक्छ र उसले पार्टीलाई थप एकताबद्ध बनाएर लैजान सक्छ भन्नेमा म छु। उहाँले भन्नुभएको छ, अहिलेका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा महाधिवेशन हुँदैन, कुनै पनि पदमा नउठ्ने स्वतन्त्र व्यक्तिको संयोजकत्वमा महाधिवेशन गर्नुपर्छ। लिङ्गदेनको नेतृत्वमा महाधिवेशन गरे त्यो निष्पक्ष नहुने उहाँको भनाइ छ। महाधिवेशन प्रतिनिधि छनौट गर्दा जिल्ला जिल्लामा अध्यक्ष लिङ्गदेनले आफ्ना मानिसहरूलाई मात्रै ल्याएको तथा युवाहरूलाई ठाउँ नदिएको आरोप उहाँको छ। राजेन्द्र लिङ्गदेन अध्यक्ष नै रहिरह्यो भने उनको नेतृत्वमा महाधिवेशन हुँदैन, उनीहरूले असल मानिसहरूलाई जिल्लाबाट प्रतिनिधि आउनै दिँदैनन्। म राप्रपामा नयाँ नयाँ नै हो, उनीहरूको सोच नै पुरानो छ, आफ्ना मानिस बाहेकलाई इन्ट्री नै गर्न नदिने अवस्था छ, शाहीले भन्नुभएको छ। अध्यक्ष लिङ्गदेनबाट अब पार्टी सञ्चालन हुने अवस्था नरहेको भन्दै उहाँले मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको छ। अहिलेको परिस्थितिमा अध्यक्षले युवाहरूलाई नेतृत्व दिएर जाने हो, मार्ग प्रशस्त गर्ने हो, सधैँ पदमै टाँसिएर बस्नुपर्छ भन्ने पनि छैन, बरु संरक्षक बस्ने कि के बस्ने सल्लाह गर्नुपर्छ। उहाँ आफै फेरि महाधिवेशनको तयारी गर्नुहुन्छ भने उहाँले महाधिवेशन फेस गर्नुपर्छ। उहाँले अब महाधिवेशन जित्नुहुन्न, हार्नुहुन्छ, साईले चुनौती दिँदै भन्नुभयो। यतिन्जेल लिङ्गदेनलाई अध्यक्ष मानेको र न्यु नखोजेको उहाँको भनाइ थियो। पार्टी अब राजेन्द्र दाईको नेतृत्वमा चल्न सक्दैन, सत्य यही हो। हामी पार्टीभित्र उहाँलाई अध्यक्ष मानौला तर जनताले भोट दिँदैनन्। त्यो भएकाले हामीहरूले पार्टीको भविष्य हेर्दै निर्णय लिनु परेको छ। साईले भन्नुभयो, अहिले राजेन्द्र दाईलाई अध्यक्ष मान्न कुनै समस्या होइन, तर हामीले मात्रै मानेर भएन, जनताले विश्वास गर्नु पर्यो। पुरै पुस्तान्तरणमा गइसक्यो। पहिला नै असफल भएको नेतृत्वलाई अब महाधिवेशनबाट पुनः अनुमोदन नगरिने उहाँले बताउनु भएको छ। अब पुस्तान्तरण आवश्यक छ, सबै मिलेर पार्टीलाई बलियो बनाऊ भन्ने हो। यसमा उहाँले पनि साथ दिनुहुन्छ भने सँगसँगै मिलेर जाउँ भन्ने हो, होइन भने उहाँले महाधिवेशन फेस गर्नुपर्छ, उहाँको भनाइ थियो। पार्टीभित्र विवाद बढेपछि पछिल्ला 3-4 दिनदेखि आफूले मिलाउन नेताहरूलाई फोन गरे पनि व्यवस्था गरिएको उहाँको दुखेसो थियो। टिकटकर तुलसा अधिकारी पूर्वपक्षका लागि जेल चलान भएकी छन्। जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासले अधिकारीलाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको, उनलाई नक्खु कारागार लगिएको जिल्ला प्रहरी प्रमुख एसपी होबिन्द्र बोगटले जानकारी दिनुभएको छ। कुमार चिमरियाको जाहेरले नेपाल सरकार वादी रहेको उक्त मुद्दामा टिकटकर अधिकारी अशोक कुमार अग्रवाल सहित 10 जना प्रतिवादी छन्। उनीहरूका विरुद्ध आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ समेतको कसुरमा मुद्दा चलेको हो। चिमरियाले 2080 साउन 24 गते 6,52,29,075 रुपियाँ ठगी गरेको आरोपसहित जाहेरी दिएका थिए। साथै टिकटकर अधिकारीको 21 करोड सम्पत्तिको स्रोत नखुलेका कारण सम्पत्ति शुद्धिकरण मुद्दा चलाइएको छ। 2082 भदौदेखि फरार रहेकी उनी चीन हुँदै थाइल्यान्ड पुगेपछि शुक्रबार अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोलको सहयोगमा पक्राउ परेकी थिइन्। नियति कति क्रूर हुन्छ भन्ने कुरा एउटा कारुणिक उदाहरण बनेकी छन् कपिलवस्तुकी 16 वर्षीय रिमा वर्मा। उनले सामाजिक सञ्जाल टिकटकमा आफ्नो परिचय वेटिङ फर डेथ अर्थात् मृत्युको पर्खाइमा भनेर लेखेकी थिइन्। उनलाई नियतिले साँच्चै त्यसै गरी डोरायो। बुधबार मध्यरातको सन्नाटाबीच घरकै पुवालबाट काल बनेर पस्यो विषालु सर्प। त्यही सर्पको डसाइ नै रियाको कलिलो जीवनको अन्तिम पहर बन्न पुग्यो। छोरी छटपटाएपछि अत्तालिएका बुबाआमाले उनलाई तत्काल कपिलवस्तु अस्पताल पुर्याएका थिए। थप उपचारका लागि गुरुसिंह स्थित सर्पडस उपचार केन्द्र लगिए पनि उनलाई बचाउन सकिएन। रिमा वर्मा परिवारकी एक्लै सन्तान थिइन्। तौलेश्वरनाथ संस्कृत माध्यमिक विद्यालयबाट भर्खरै एससी उत्तीर्ण गरेकी उनी कक्षा 11को नयाँ शैक्षिक यात्राको तयारीमा थिइन्। रियाको मृत्युसँगै सबैलाई झस्काउने विषय त उनको टिकटक आइडी बनेको छ। उनले किन आफ्नो आइडीको नाम वेटिङ फर डेथ राखिन्? यो केवल एउटा दुःखद संयोग मात्र थियो? ती प्रश्नहरूसहित आफन्त र छिमेकीलाई स्तब्ध बनाएर उनले बिदा लिएकी छन्। छिमेकी एवं पत्रकार किरणमान बस्वाचार्यले एकमात्र सन्तान गुमाउनुको पीडाले वर्मा दम्पति अहिले अचेत अवस्थामा रहेको बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले जातीय भेदभाव तथा छुवाछुत उन्मूलनका लागि सङ्घीय संसद पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा बिहिबार ललितपुरमा राष्ट्रिय दलित आयोगद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। सभामुख अर्यालले दलित समुदायले लामो समयदेखि भोग्दै आएको समस्या, पीडा र चुनौतीप्रति संसद सचेत रहेको उल्लेख गर्दै ती समस्याको समाधानका लागि सदनले गम्भीरतापूर्वक काम गर्ने विश्वास व्यक्त गर्नुभयो। परराष्ट्र मन्त्री शिशिर खनालले सरकार सुशासन र द्रुत आर्थिक विकासको काममा प्रतिबद्ध भएर लागि परेको बताउनु भएको छ। ललितपुरमा आयोजित विकास बहस सम्बन्धी कार्यक्रममा बोल्दै उहाँले उक्त दावी गर्नुभएको। मन्त्री खनालले नागरिकहरूमा परिवर्तनप्रतिको आकांक्षालाई सम्बोधन गर्न सम्बन्धित सबै पक्षले मिलेर काम गर्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले मुलुकलाई समृद्ध बनाउने साझा लक्ष्यमा पुग्नका लागि मूर्त र दिगो विकास साझेदारीका प्रयासहरूलाई अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले जातीय भेदभाव र छुवाछुत अन्त्यका लागि मौजुदा ऐन कानुनमा आवश्यक संशोधन र परिमार्जन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा राष्ट्रिय दलित आयोगले ललितपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बादीले समाजमा अझै पनि विभेद र हिंसाको अवशेष बाँकी रहेको बताउनु भएको छ। उहाँले प्रत्यक्ष विभेदको स्वरूप फेरिएर हाल अप्रत्यक्ष र डिजिटल माध्यम मार्फत दलित समुदायमाथि हिंसा भइरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति समीक्षा बास्कोटाले सङ्क्रमणकालीन न्याय सम्बन्धी थाती रहेका काम छिटो टुङ्गो लगाउन सरकारसँग आग्रह गर्नुभएको छ। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति बास्कोटाले सङ्क्रमणकालीन न्याय निरूपण लगायतका मानवाधिकारसँग सम्बन्धित थाती रहेका सबै कामहरू सम्पन्न गर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले उक्त कामलाई सम्पन्न गर्नका लागि कानुनमा सुधार ल्याउने काममा समितिले संयोजनकारी भूमिका निर्वाह गर्न तयार रहेको बताउनु भएको छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीको उपाध्यक्ष र सदस्य सचिवका लागि आवेदन माग गरिएको छ। सिफारिस समितिले 7 दिनभित्र समय दिएर आवेदन माग गरेको छ। शिक्षा तथा खेलकुद मन्त्रालय सिंहदरबारको प्राविधिक शिक्षा शाखामा दरखास्त पेश गर्न सकिनेछ। झापाको दमक नगरपालिका 8 की 21 वर्षीय रोमा भनिने रमा तिवारीको हत्या अनुसन्धानमा प्रहरी अल्मलिएको छ। गत जेठ 16 गते शनिबार रतुवा खोलामा बोरामा प्याक गरेर फालिएको अवस्थामा शव फेला परेपछि अनुसन्धान सुरु गरेको प्रहरी निष्कर्षमा पुग्न अल्मलिएको हो। प्रहरीका अनुसार रमा गत हप्ता बुधबार राति घरबाट निस्किएकी थिइन्। शनिबार बिहान करिब 11 बजे सेतु माडी स्थित रतुवा खोलाको पुलमुनि सेतो प्लास्टिकको बोरामा पोको पारिएको अवस्थामा उनको शव भेटिएको थियो। झापा प्रहरीका निमित्त सूचना अधिकारी इन्सपेक्टर सुमन बानियाका अनुसार शव भेटिएको स्थानमा हत्या भएको होइन, बाहिर हत्या गरी उनको शव रतुवाको पुलमाथि खोलामा फालेको देखिन्छ। मृतक परिवारका सदस्यले बुधबार राति 8 बजेपछि उनी घरबाट साथी भेट्न निस्किएको बताएका थिए। रमालाई भेट्न बोलाउने साथी सोही दिन सुधार केन्द्रबाट छुटेका थिए। प्रहरीले ती युवकमाथि सोधपुछ गरेको छ, तर उनको संलग्नता पुष्टि हुने कुनै आधार भेटिएको छैन। कहाँ र कसरी हत्या भयो भन्ने निष्कर्षमा पुग्न प्रहरी सकेको छैन। शव भेटिएको स्थान प्राइमरी लोकेसन पनि होइन, सेकेन्डरी लोकेसन मात्रै हो। प्राइमरी लोकेसन भेटिएपछि धेरै विषय खुल्छ, प्रहरी स्रोतको भनाइ छ। अनुसन्धान जारी छ। प्रहरीका अनुसार रमाको मोबाइलको अन्तिम लोकेसन दमक बजारमा देखिन्छ। राति 11 बजेको आसपासमा दमक बजारमा उनको मोबाइल अफ भएको थियो। घटनास्थल, मोबाइल सम्पर्क र प्रमाणका आधारमा घटनाको श्रृङ्खला पत्ता लगाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। शङ्कास्पद व्यक्तिमाथि सोधपुछ भइरहे पनि प्रहरी कसैलाई पक्राउ गर्ने अवस्थामा पुगि नसकेको इन्सपेक्टर बानियाले बताउनु भएको छ। प्रकृति हेर्दा एकजनाको मात्रै संलग्नता देखिँदैन, तर अनुसन्धान चलिरहेका बेला घटनासँग जोडिएर भिडियो अन्तर्वार्ता र कन्टेन्ट सार्वजनिक भएपछि अनुसन्धानमा प्रतिकूल असर परेको प्रहरीको गुनासो छ। सशस्त्र प्रहरी बल नेपालले मुस्ताङ कोरला नाकाबाट भित्रिएका 774वटा विद्युतीय गाडी नियन्त्रणमा लिएको छ। भन्सार छली गरेको आशंकामा जोमसोम पर्वतको कुस्मा र कास्कीको एम्जाबाट बुधबार राति सशस्त्र प्रहरी बलले ती गाडीहरू नियन्त्रणमा लिएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। गाडी नियन्त्रणमा लिन सशस्त्र प्रहरी बल नेपाल 33 नम्बर गुल्म मुस्ताङ, गुल्मी गुल्म 25 चण्डिका गढ पर्वत, 24 कालिका गढ कास्कीबाट सुरक्षाकर्मी परिचालन गरिएको थियो। यसैगरी नुवाकोटको पासाङ ल्यामु सडक खण्डबाट समेत दुईवटा गाडी नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका सबै गाडीहरू आवश्यक अनुसन्धानका लागि सम्बन्धित निकायमा बुझाइने सशस्त्रले जनाएको छ। भक्तपुरको चागुनारायण नगरपालिका 8 मञ्जुश्री गुम्बा नजिकै मजदुर बोकेको ट्र्याक्टर दुर्घटना भएको छ। ढलान सकेर भक्तपुरतर्फ मजदुर बोकेर फर्किँदै गरेको ट्र्याक्टर दुर्घटनामा परेको हो। दुर्घटनामा परेको ट्र्याक्टर पल्टिएर च्यापिँदा मजदुरको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। नेपाली कङ्ग्रेसमा अहिलेसम्म 3,75,000 क्रियाशील सदस्यले मात्रै आफ्नो सदस्यता अद्यावधिक गरेका छन्। महामन्त्री प्रदीप पौडेल नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिले क्रियाशील सदस्यता नवीकरण गरेका सदस्यलाई डिजिटल्ली अद्यावधिक गर्ने समय दिएको हो। यो समाचार तयार पार्दासम्म 3,75,000ले सदस्यता अद्यावधिक गरेको सदस्यता व्यवस्थापन समितिका सदस्य एवं पार्टी सभामन्त्री प्रकाश स्नेही रसाइलीले जानकारी दिनुभयो। त्यो सङ्ख्या बढेर साँझसम्म 4 लाख पुग्ने अनुमान समितिको रहेको रसाइलीले बताउनु भएको छ। 14औं महाधिवेशनमा कङ्ग्रेसका क्रियाशील सदस्य 8,70,000 भन्दा बढी थिए। अहिले त्यो घटेर 3,75,000मा झरेको छ। अघिल्लो महाधिवेशनमा सरकारी कर्मचारी, शिक्षक लगायतका 2 लाख जति सदस्य रहेको र अहिले त्यो घटेको सहमहामन्त्री रसाइलीले बताउनु भएको छ। सरकारले अब सरकारी कर्मचारी र शिक्षकले कुनै पनि दलको सदस्यता लिन नपाउने व्यवस्था गरेपछि त्यति सङ्ख्या घट्ने निश्चित थियो। त्यो बाहेक पनि उल्लेख्य मात्रामा कङ्ग्रेसका क्रियाशील सदस्यले सदस्यता अद्यावधि गरेका छैनन्। गत पुस अन्तिम साता भएको विशेष महाधिवेशनबाट कङ्ग्रेसमा विवाद छ। विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ समिति बनाएको छ। त्यो समितिले गठन गरेको क्रियाशील सदस्यता व्यवस्थापन समितिले 15 महाधिवेशनका लागि नवीकरण गरेका क्रियाशील सदस्यले पनि डिजिटल्ली अद्यावधिक गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको थियो। तर निवर्तमान सभापति शेरबहादुर देउवा समूहले अद्यावधिक नगर्ने अडान लिइरहेको छ। विशेष महाधिवेशन गर्नु अगाडि नै 4,50,000ले क्रियाशील सदस्यता नवीकरण गरेका थिए। त्यो बेलामा पनि क्रियाशील सदस्यता व्यवस्थापन समितिका सदस्य रहनुभएका रसाइलीले त्यो बेलामा 4,50,000ले क्रियाशील सदस्यता नवीकरण गरेको र अहिले अद्यावधिक गर्ने 3,75,000 रहेको जानकारी दिनुभएको छ। सरकारले सल्लोका काठ दाउरा निर्यातमा लाग्दै आएको भन्सार दर घटाएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएसँगै सल्लोको काठ दाउरा निर्यातमा भन्सार घटाई 20%मा झारेको छ। सल्लोका काठ दाउरा प्लाई बनाउने कच्चा पदार्थको रूपमा प्रयोग हुन्छ। प्लाई बनाउँदा सल्लोको काठ दाउरा प्रयोग करिब 10 देखि 15% हुने प्लाई उद्योग सङ्घका अध्यक्ष होमप्रसाद घिमिरेले बताउनु भएको छ। उहाँका अनुसार प्लाईको प्रमुख कच्चा पदार्थ उत्तिस हो। नेपालमा सल्लो पर्याप्त भएकाले पनि सरकारले निर्यात बढाउन खोजेको हुन सक्ने बताउँदै घिमिरेले नेपाल प्लाई उत्पादनमा सल्लोको निर्यातले खासै असर नपर्ने बताउनु भएको छ।
116 मेगावाट क्षमताको सुपर तमोर जलविद्युत आयोजनाका लागि ऋण लगानी जुटेको छ। उक्त आयोजनामा ग्लोबल आइएमई ब्याङ्कले 5 अर्ब रुपियाँ ऋण लगानी गर्ने भएको छ। साथै सिद्धार्थ ब्याङ्कले 4 अर्ब, लक्ष्मी सनराइज ब्याङ्कले 4 अर्ब, प्रभु ब्याङ्कले 3 अर्ब 50 करोड, कृषि विकास ब्याङ्कले 1 अर्ब 50 करोड तथा नेपाल एसबिआई ब्याङ्कले 1 अर्ब रुपियाँ लगानी गर्ने सहमति भएको छ। ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका स्थित तमोर नदीमा निर्माण हुने 116 मेगावाट क्षमताको जलविद्युत आयोजनाको अनुमानित लागत 25 अर्ब रुपियाँ रहेको छ। सम्झौता अनुसार ब्याङ्कले 75% लगानी गर्नेछ र बाँकी 25% रकम संस्थापक र अन्य लगानीकर्ताबाट लगानी व्यवस्थापन गरिनेछ। यो आयोजना निर्माण सुरु भएको मितिबाट 5 वर्षभित्र निर्माण सम्पन्न हुनेछ। यस आयोजनाको प्रबन्धक कम्पनी क्रिस्टल पावर डेभलपमेन्ट र सहभागी ब्याङ्कहरूबीच ऋण सम्झौता भएको हो। अब एउटा खेल प्रसङ्ग। एसियन गेम्स पुरुष छनौट 2026 अन्तर्गत दोस्रो खेलमा नेपालले मलेसियामाथि विशाल अन्तरको जित निकालेको छ। बिहिबार सिङ्गापुरमा सम्पन्न खेलमा नेपाल 167 रनले विजयी भएको हो। नेपालले प्रस्तुत गरेको 276 रनको लक्ष्य पछ्याउने क्रममा मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 108 रन मात्र बनाउन सक्यो। मलेसियाका लागि कप्तान सियद अजिजले अर्धशतकीय इनिङ खेले पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। उनले 45 बलमा 6 चौका र 2 छक्काको मद्दतले 54 रन जोडे। मलेसियालाई सस्तोमा समेट्न शेर मल्लले 4 ओभर बलिङ गर्दै 14 रन खर्चेर 3 विकेट लिए। कुशल मल्ल, सन्दीप लामिछाने, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र करण केसीले एक एक विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङमा उत्रेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 275 रन बनाएको थियो। ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले नेपाललाई विस्फोटक सुरुवात दिलाएका थिए। पावर प्लेमा नै 95 रन बनाएका दुईजनाले शतकीय साझेदारी गरेका थिए। कुनै पनि टी20 अन्तर्राष्ट्रिय खेलमा नेपालले पावर प्लेमा बनाएको यो सबैभन्दा ठुलो स्कोर हो। यसअघि सन् 2023को एसियन गेम्समा नेपालले 82 रन बनाएको थियो। नवौं ओभरमा आउट हुनुअघि शेखले मात्र 24 बलमा 68 रन बनाए। उनले यस क्रममा 5 चौका र 7 छक्का प्रहार गरे। त्यस्तै कुशल भुर्तेलले भने आफ्नो टी20 अन्तर्राष्ट्रिय करियरमा लगातार दोस्रो तथा समग्रमा तेस्रो शतक बनाएका छन्। उनले मात्र 54 बलमा 126 रनको योगदान दिए। उनले 14 चौका र 8 छक्का प्रहार गरे। उनी नेपालका लागि टी20 अन्तर्राष्ट्रियमा सबैभन्दा धेरै रन बनाउने खेलाडी पनि बनेका छन्। यसअघि यो रेकर्ड दिपेन्द्र सिंह एरीको नाममा थियो। दिपेन्द्रले 98 खेलमा 2180 रन बनाउँदै यो रेकर्ड कायम गरेका थिए। भुर्तेलले मात्र 78 खेलमा यो रेकर्ड उछिन्न सफल भएका छन्। शेख आउट भएपछि मैदान प्रवेश गरेका सन्दीप जोराले 14 बलमा 15 रन जोडेर पेभिलियन फर्किए। उनले 2 छक्का प्रहार गरे। कप्तान दिपेन्द्र सिंह एरीले विस्फोटक ब्याटिङ गर्दै 11 बलमा 31 रन जोडे। उनले 1 चौका र 4 छक्का प्रहार गरे। लोकेश बमले 6 बलमा 2 चौका प्रहार गर्दै 10 रन जोडे। कुशल मल्लले 9 तथा करण केसीले 7 रन बनाए। रोहित पौडेल पहिलो बलमा नै पेभिलियन फर्किन बाध्य भएका थिए। समूह एमा रहेको नेपालले पहिलो खेलमा पनि चीन विरुद्ध विशाल लक्ष्य प्रस्तुत गर्दै कीर्तिमानी जित हासिल गरेको थियो। नेपालले निर्धारित 20 ओभरमा 2 विकेटको क्षतिमा 313 रन बनाएको थियो भने चीन 92 रनमा अल आउट भएको थियो। टोली 221 रनको विशाल अन्तरले विजयी भएको थियो। लोक तथा दोहोरी गीतका प्रसिद्ध गायक पशुपति शर्माले फिल्म अभिनयमा डेब्यू गर्ने भएका छन्। रघुजी फिल्मको आगामी कथानक चलचित्र तीन तिग्रे क्या बिग्रे फिल्ममा उनी अनुबन्धित भएका छन्। केही महिना अगाडि उनी यो फिल्ममा आबद्ध भइसके पनि निर्माताले बिहिबार मात्रै उनको कास्टिङबारे औपचारिक घोषणा गरेको हो। अमरदीप सापकोटाको पटकथा तथा निर्देशन हुने यो फिल्मको छायाङ्कन असार दोस्रो सातादेखि हुने जनाइएको छ। पछिल्लो समय नेपाली चलचित्र बजारमा एकै प्रकारका कथावस्तु र सीमित कलाकारको वर्चस्व देखिएको अवस्थामा शर्माको प्रवेशले नयाँ उत्साह थप्ने विश्वास गरिएको छ। अमेरिकी नेतृत्वमा वासिङटनमा भएको उच्चस्तरीय वार्तापछि इजरायल र लेबनान युद्धविराम लागू गर्न सहमत भएका छन्। तर इरान समर्थित हिजबुल्लाले गोली आदान प्रदानको पूर्ण सहमति बिना कुनै पनि सहमति कार्यान्वयन नहुने स्पष्ट पारेको छ, जसले सम्झौतामाथि अनिश्चितता कायम राखेको छ। दुवै पक्षबीच औपचारिक कूटनीतिक सम्बन्ध नभए पनि संयुक्त विज्ञप्तिमा पाइलट जोन स्थापना गर्ने सहमति भएको छ। उक्त क्षेत्रमा लेबनानी सशस्त्र बलले गैर राज्य सशस्त्र समूहलाई हटाउँदै विशेष नियन्त्रणमा लिने व्यवस्था रहने बताइएको छ। युद्धविराम घोषणा भए पनि त्यसअघि र पछि समेत सीमावर्ती क्षेत्रमा झडप र आक्रमणहरू जारी रहेका छन्। हिजबुल्लाले इजरायली सेनालाई लक्षित आक्रमण गरेको र इजरायली आक्रमणमा दक्षिणी लेबनानमा कम्तीमा 10 जनाको मृत्यु भएको दावी गरिएको छ। इजरायली सेनाले गाजापट्टीको मध्य र दक्षिणी क्षेत्रमा गरेको आक्रमणमा परि 3 प्यालेस्टिनीको मृत्यु भएको छ। गाजा स्थित नागरिक रक्षा विभागका प्रवक्ताका अनुसार मध्य गाजाको देर अल बहालमा एक नागरिक सवारी साधनलाई लक्षित गरी गरिएको इजरायली हवाई आक्रमणमा एक प्यालेस्टिनीको मृत्यु भएको छ भने अन्य केही व्यक्ति घाइते भएका छन्। त्यसैगरी मध्य गाजाकै ज्वाइद क्षेत्रमा भएको इजरायली गोलीबारीमा अर्का एक प्यालेस्टिनीले ज्यान गुमाएका छन्। प्रवक्ता बसालका अनुसार दक्षिणी गाजापट्टीको खान युनिस स्थित हमाद सहर नजिकै इजरायली सेनाको प्रहारबाट एकजनाको मृत्यु भएको छ। यी घटनाबारे इजरायली सेनाले तत्काल कुनै आधिकारिक टिप्पणी गरेको छैन। इजरायली बलले एक विज्ञप्ति जारी गर्दै पछिल्ला केही दिनमा आफ्ना सैनिकहरूमाथि आक्रमणको योजना बनाइरहेका विभिन्न सङ्गठनका 5 लडाकुलाई मारिएको दावी गरेको छ। विश्व मौसम विज्ञान सङ्गठनले प्रशान्त महासागरको उष्णकटिबन्धीय क्षेत्रमा एल निलोको अवस्था विकसित भइरहेको र यसले आगामी महिनाहरूमा विश्वव्यापी तापक्रम र वर्षाको ढाँचामा गम्भीर प्रभाव पार्ने चेतावनी दिएको छ। यस प्राकृतिक मौसम प्रणालीका कारण आगामी दिनहरूमा चरम मौसमी घटनाहरूको जोखिम उच्च रहने सङ्गठनले जनाएको छ। भारतको राजधानी नयाँ दिल्ली स्थित मालवीय नगरमा रहेको माइकासा इन होटलमा बुधबार भीषण आगलागी हुँदा मृत्यु हुनेको सङ्ख्या 21 पुगेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार आगलागीमा पनि अन्य धेरै व्यक्ति घाइते भएका छन्। अग्नि नियन्त्रण विभागका एक अधिकारीले 35 जनाभन्दा बढीको उद्धार गरिएको जानकारी दिएका छन्। उद्धार गरिएका व्यक्तिहरूलाई उपचारका लागि स्थानीय 3वटा अस्पतालमा भर्ना गरिएको छ। अधिकारीहरूका अनुसार होटलको भुइँतलाबाट सुरु भएको आगो द्रुत गतिमा भवनको माथिल्लो तलासम्म फैलिएको थियो। उक्त होटल स्वीकृति मापदण्ड विपरीत निर्माण गरिएको पाइएको छ। 6वटा कोठाका लागि मात्र अनुमति प्राप्त सो बहुतले भवनमा नियम विपरीत 25वटा कोठा बनाइएको बताइएको छ। एक प्रत्यक्षदर्शीका अनुसार होटलमा आपतकालीन निकासको उचित व्यवस्था नभएका कारण आगलागीका बेला मानिसहरू ज्यान जोगाउन माथिल्लो तलामा भागेका थिए। ज्यान जोगाउने क्रममा केही व्यक्तिहरूले भवनबाट हाम फालेको समेत देखिएको थियो। कुवेतको रक्षा मन्त्रालयले आफ्नो देशको हवाई क्षेत्रमा प्रवेश गरेका 13वटा ब्यालिस्टिक क्षेप्यास्त्र र 17वटा ड्रोनलाई सशस्त्र फौजले सफलतापूर्वक निष्क्रिय पारेको जनाएको छ। पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ताले विभिन्न आवासीय क्षेत्रमा देखिएका ती क्षेप्यास्त्र र ड्रोनहरूलाई सेनाले बीचमै रोकेको जानकारी दिएको छ। उनका अनुसार सेनाले ती हात हतियारलाई आकाशमै नष्ट गरे पनि त्यसका केही अवशेषहरू विभिन्न स्थानमा खसेका छन्। कुवेतले यस घटनालाई खाडी मुलुकमाथि इरानले गर्दै आएको निरन्तर आक्रमणको एक हिस्सा भएको दावी गरेको छ। राष्ट्रिय सुरक्षाको रक्षाका लागि सशस्त्र बललाई उच्च सतर्कतामा राखिएको समेत जनाइएको छ। यता कुवेतको नागरिक उड्डयन महानिर्देशनालयले कुवेत अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल 4बाट हुने कुवेत एयरवेजका सबै उडानहरू पुनः सुचारू भएको घोषणा गरेको छ। यसअघि भएको आक्रमणमा पनि एकजनाको मृत्यु भएको र 36 जना घाइते भएपछि उडान सेवा प्रभावित भएको थियो। विमानस्थलका भौतिक संरचनामा क्षति पुगेपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै बुधबार बिहान हवाई क्षेत्र अस्थायी रूपमा बन्द गरिएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।